गीत सुनेर मेरो छोरी नाच्दैछ।
बसन्तपुर।
यहाँ हेर त बेबी, वाउ। फाइनली अहिले चाहिँ हामी बसन्तपुर आइपुग्यौँ। मासु तिमी पनि खाने के के हेलो भन। हाम्रो डेडीको नयाँ बाइक हो। नानाहरू पनि फाइनल्ली आइसक्नु भयो। अब चाहिँ यहाँ लडी झरेको अघि आएर पऱ्यो। फ्यामिलीसँग घुम्नलाई चाहिँ एक्साइटेड। यहाँ पार्कमा पनि आइसक्यौँ।
Hi everyone, good morning. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा अनि नयाँ ब्लगमा। It's me क्लोइको मामू। जहिले मैले चाहिँ छोरीको नामबाट मात्रै आफूलाई चिनाइरहेको छु। मेरो नाम चाहिँ रन्जु राई खड्गी है, अनि म चाहिँ धनकुटाबाट ब्लग गर्ने गर्छु। सो आज चाहिँ म एकैचोटि धनकुटा बजार कटेर अनि उकालै लाग्दै थिएँ, अनि हिले बजार पनि कटिसकेको छु साथीहरू। सो आज चाहिँ म कहाँ जाँदैछु हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई म गएको ठाउँहरूको हरेक नामहरू तपाईँहरूलाई थाहा छ भने हजुरहरूले चाहिँ कमेन्ट मार्फत मलाई भनिदिनु होला, लेखिदिनु होला है त। म चाहिँ आज केही नभनी तपाईँहरूलाई म गएको ठाउँहरूको नाम पनि प्रायः मलाई थाहा पनि छैन, भन्दिनँ पनि होला सायद भिडियोमा है। हजुरहरूले चाहिँ चिन्नुहुन्छ भने कमेन्ट मार्फत भनिदिनु होला। र आज चाहिँ मैले एकैचोटि भिडियो माथि पुगेर चाहिँ स्टार्ट गरेँ, किनभने मेरो साथमा चाहिँ बेबी, सानो बेबी छोरी छ, त्यही भएर मैले बिहान बिहानै ब्लगहरू गर्न पाइनँ। अनि त्यसपछि मेरो ब्याट्री चाहिँ आज लो पनि छ। म गएको ठाउँ चाहिँ सबै क्याप्चर गर्न पाउँछु जस्तो चाहिँ लागेको छैन, त्यही पनि जति सक्दो गर्ने कोसिस गर्नेछु।
यता अरुण नदी देखिन्छ, यता समुद्र नदी देखिन्छ। यहाँबाट यो कुहिरो नलाग्नुलाई यता समुद्र, यहाँ अरुण त देखिँदैन।
यताबाट सम्म नदी।
यो ठाउँबाट दुईटै खोला देखिन्छ कि।
फाइनली हामी चाहिँ कहाँ आइपुग्यौँ त्यो चाहिँ मलाई थाहा छैन। गीत सुनेर मेरो छोरी नाच्दैछ। कस्तो राम्रो भ्यू देखेको यहाँबाट। ए पापा खाने, आमै पापा खाने अरे,
छैन रहेछ यहाँ।
केही पाउँदैन।
बसन्तपुर पुगेर, बसन्तपुर आज हटिया पनि हो कि
नाचेको थिएँ हामी।
कहाँ गरेको
डेडीको चाहिँ नयाँ बाइक, आज नयाँ बाइकमा चढेर हामी जाँदैछौँ कहाँ? यता हेर बेब, यता हेर्दै मामुसँग। हजुर, कस्तो राम्रो भ्यू देखेको म। लड्छ नि त सानो,
के छ जस्तो हौ।
कति राम्रो देखियो मान्छे।
अनि यो ठाउँको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेको थिएँ, अनि त्यही भएर मलाई पनि यो भ्यूमा आफूलाई पनि देखिन मन लाग्यो। त्यही भएर मैले चाहिँ क्यामेरा पर राखेर आफूलाई पनि क्यामेरामा क्याप्चर गर्दैछु। भ्यू सँगसँगै त्यो आकाशमा कस्तो राम्रो बादल कुदिराखेको हेर्नुहोस् त, कस्तो मन पर्यो नि। सो मैले पनि हतार हतार क्यामेरा राखेर अनि भ्यूमा देखाइहालेँ। अनि मलाई चाहिँ यतिखेर यहाँ यस्तो भोक लागेको थियो, अनि त्यसपछि मैले चाहिँ डेलीलाई छिटो जाऊँ भनेर खाना खानुको लागि हामी चाहिँ छिटो छिटो यहाँबाट हिँडिहाल्छौँ।
अब यहाँदेखि चाहिँ धनकुटातिर राम्रो ठाउँ। बेबी नचल न तिमी चाहिँ हो। यहाँ हेर, ओ वाउ, के हो रे त्यो? ए पुच्रे पित्रे। ए यहाँ हेर त बेबी, वाउ, यता कस्तो राम्रो पोखरी। यस्तोहरू देख्दा चाहिँ मलाई ओभरै इलामको याद आउँछ। अनि सेलाएकोहरू देख्दा चाहिँ। ल फाइनली अहिले चाहिँ हामी बसन्तपुर आइपुग्यौँ। ल ल खुट्टा चेपिदियो नि हौ कुकुरको। कुन चाहिँ कुकुर हो? बिचरा देख्नु भएन। कुन चाहिँ हो त? ऊ त्यही हो त, अर्को जस्तो लागेको थियो त त्यो चाहिँ फेरि।
आइज यता आउनु।
आऊ आऊ माम खाने ल। ल एकदमै भोक लागेको छ, खाजा नखाइ आएको हामीले। चम्चीले नै खाइदिनु पर्यो लोकलको मासु सँग। तिमी पनि खाने? अरे ल ल बेबीलाई पनि भयो भयो। कस्तो राम्रो डेकोरेसन अनि खाना त्यस्तै मिठो है यहाँ चाहिँ। What a wow भन्दैन। खै भ्यू खिचौँ, टा टा नगर न, यहाँ भ्यू खिचौँ न। कस्तो राम्रो भ्यू पनि देखिने हो यहाँबाट त। Oh my god, natural, everything natural. What wow wow भनिदेऊ। वाउ फेरि वाउ भनिदेऊ। मेरो छोरी पनि नक्कली भइसक्यो। कस्तो राम्रो ठाउँ हौ यहाँ त झन्, यस्तो दामी भ्यू। ओ my God, म सिसाबाटै देखाउँछु। तल रोड पनि रहेछ, यहाँ तल चाहिँ सबै आलुबारी, टोटल्ली आलुबारी। ल यहाँ मुनिदेखि पनि हेर्नु त, मुनि पनि घर रहेछ ल, मसिनो मसिनो देखेको छु। टोटल्ली आलुबारी, सब आलुबारी यहाँदेखि। वाउ भन्दै फेरि। हामी चाहिँ अहिले बसन्तपुरमा खाना खाएर अनि बसिरहेछौँ। तल्लो डिलमा पुग्छ होला हौ मेरो छोरी त। खुब रमाइलो भइरहेछ उसलाई। अनि अहिले चाहिँ नानाहरूलाई पर्खिँदैछौँ हामी। कस्तो रमाइलो ठाउँ। कहाँ हिँडेको फेरि तिमी? झन् लडो यहाँ यता। होइन, तिमीले मलाई कति निउ खोजेको हौ छोरी? यहाँ बस। ल यो के हो? 2080। म त हैरान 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 भएँ, गर्मी भइरहेछ।
हस् हस् हुन्छ सर, कन्ट्याक्टमा रहँदै गरौँ न।
अनि यो हाम्रो डेडीको नयाँ बाइक हो। कस्तो रमाइलो। ताते बिस्तारै लड्छ है। ताते ताते हिँड्ने मलाई हैरान हैरान लगाएछ है। ताते लड्छ है बिस्तारै। कति हेलो भन।
लु नानाहरू पनि फाइनल्ली आइसक्नु भयो। अब चाहिँ हामी माथितिर जाने हो, कतातिर नभन्ने अहिले नै। झन्डै यहाँ लडी झरेको अघि।
किन बहिनी माया गर्दैन
हातले यसो पक्रेर त म त कडेक्का हात गयो होला भनेको। वा दादा भनेको होइन।
नयाँ लुगा लाउनु
5000को लुगा पो रहेछ त।
कहाँ किनेको?
तल झापा ए धरानमा। कता हिँडेको अब? हजुर बोक्नु। हामी चाहिँ अहिले आइपुग्यो आरआर गार्डन। यो सबै गुराँसको बोटै बोट रहेछ, तर फुलेन रहेछ यसपालि। अब चाहिँ हामी भित्र पस्छौँ।
अझै माथि तिनजुरे।
तिनजोरे चाहिँ अझै माथि।
यो त
तिनजुरे भनेको अलि माथि
अझै माथि तिनवटा
भनेको गाडी जान्छ?
जान्छ।
त्यो चस्मा के हो बेबीको?
त्यो पाथी भाडा जानेदेखि नि अलि माथि।
मामा
अनि यहाँदेखि माथि पाथी भाडामा छ
ए ए ए ए ए ए सुन्नु त, हामी यहाँ डुल्ने हो कि तिनजुरे पुग्ने हो?
राति यहाँ पनि डुल्नुहोस् न, आउनु भएको भए त।
हजुर
यता पनि डुल्नुहोस् न।
अहिले चाहिँ हामी आरआर गार्डन आएको छौँ। अझै हामी भित्र छिरिसकेको छौँ। भिडियोहरू खासै बनाउनै पाएको छुइनँ, छोरीलाई बोक्नु पर्यो के गर्नु पर्यो, अनि त्यही भएर अहिले चाहिँ हामी भित्र छिरिसकेको छौँ। साथीहरू कस्तो रमाइलो ठाउँ रहेछ। मेरो ब्याट्री पनि लो भइसकेको छ, धेरै भिडियो बनाउनु पाउँछु जस्तो लाग्दै छैन। अनि मेरो डेडी र भेना नानी बोकेर टुई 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 हिँड्नुहुन्छ। हामी दिदी बहिनी चाहिँ भिडियो खिच्यो, फोटो खिच्नु पनि भ्याउँदैन, के गर्नु यस्तै छ। फुपा चाहिँ उता।
म नै कस्तो
अनि एउटै छैन गुराँस त अहिले त।
छैन, त्यही त पहिलाको हेरेर त अहिले त कस्तो न्यास्रो लाग्यो।
ठाउँ चाहिँ रमाइलो, सबै गुराँसै गुराँस भएको।
ओ फुल थियो आम्मामा।
लड छोरो चाहिँ लड्यो।
फुकुमा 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 यो फुलहरू यहाँ माथि माथि
कस्तो रमाइलो ठाउँ, रमाइलो चाहिँ। आज चाहिँ चार्ज नहुनु मेरो मोबाइलमा, यस्तो तनाव लाग्दैछ मलाई।
माथि देउराली जानुपर्छ। ए तलै बाइक लिन जानुपर्ने हुन्छ, यता निस्किने ठाउँ छैन।
निस्किने ठाउँ छ माथि।
हजुर के भयो? हजुर हजुर हजुर, हिँड न ठुलो बाक्सा।
यहाँ माथि ढुङ्गाको टुप्पामा बस्ने
कस्तो रमाइलो ठाउँ। यहाँ चाहिँ डस्टबिनहरू पनि कस्तो राम्रो डोकोको बनाएको क्या, डोकोको यसरी राख्नु भएको रहेछ।
खुट्टा कसरी निकाल्नु,
दामी दामी।
कहाँ कसरी छिरायो अहिले, कसरी छिराइ?
खुट्टा छिर्यो
ल दादाको चारगुना चकचके
फुपा फेरि हिँडिहाल्नु भएको। फुपाले फोटो नखिच्ने भयो, गुराँस फुलेको अरे यस्तो यसपाला छैन। कता जानुभयो डेरी फेरि?
ऊ त सेतो ढुङ्गामा फोटो खिच्नु है ड्याडी। अनि गइहाल्नु जाउँ।
एकछिनदेखि एकछिनदेखि गराउँछ। आम्मा हौ साह्रै।
आउँदिनँ म त।
लु जाउँ लु जाउँ गर्ने त्यहाँ गोही यहाँ बाघ गर्छ नि।
आऊ अरे। ऊ के हो बेबी, यो के हो?
गुराँसको आउनु पर्थ्यो खै
अब अरे सायाङलाई पनि देखाउनु न डेरी यो बेबी उयो हेर।
के हो, अघि देखाएको अघि यहाँ दुई खेप आइसक्यो यो।
यो त यतासम्म
ए अँ त, अनि आजकल छोरी त कस्तो मजाले हो बनाएको।
यो त के साह्रो भट्टारिएको हौ।
आम्मामा, प्राकृतिक ढुङ्गाहरूमा चाहिँ कलर गरेर यसरी जनावरहरूको फोटोहरू बनाउनु भएको रहेछ। कस्तो राम्रो। यो चाहिँ के हो, हात्ती सुतेको जस्तो है।
यो सुँड यहाँ आँखा
कस्तो मजाले क्या। ए फिस,
कछुवा।
खोइ चाहिँ कछु। ए
फिस रहेछ।
माछा, आम्मामा कस्तो मजाले सेम नै छ त। फिस छ, फिस हो।
यो चाहिँ हिमाल।
खोइ कहाँ चाहिँ हिमाल? ए यहाँ, अहो सेम त्यस्तै पो देखिने रहेछ त।
उयो कछुवा
कछुवा टटर, टटरको मुख पनि खतरा रहेछ नि।
त्यो चाहिँ कछुवा बनाएको रहेछ। यो ठ्याक्कै हिमाल जस्तै
मिला त।
गुराँसहरू फुलिरहेछ अलिअलि नै। ल अब चाहिँ हामी यहाँ फोटोहरू खिच्छौँ।
बाँकी नै रहेछ अझै।
माथि सबै
त्यो माथि
ऱ्यालिङ नै छ नि।
माथि माथि।
त टुप्पोमा पनि पुगेको पर्छ। माथिबाट यहाँ फुल हेर्दा त हो कम्ती राम्रो देखिन्थेन।
ल अब हामी यहाँ फोटो पनि खिचिसक्यौँ। कस्तो रमाइलो ठाउँ। अब चाहिँ हामी फेरि लागेको। यहाँ न कति राम्रो त्यो घाम उयोले गर्दा नि, ऊ त्यसको उयोले गर्दा
उज्यालोले।
ऊ माथि हेर त, ऊ माथि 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 हिमाल त।
कति राम्रो आएको छौँ हामी यहाँनिर। What a wow.
wow Himal, wow यता यता।
Wow wow.
अहिले चाहिँ हामी महेन्द्र पार्क आएको थियौँ अनि घुमेर पनि सकिसक्यौँ, किनभने अघि भिडियो बनाउनु पाइनँ। अब चाहिँ हामी फर्किँदैछौँ फेरि यहाँदेखि। कस्तो राम्रो पार्क रहेछ। यहाँबाट चाहिँ भित्र छिर्ने हो, यहाँदेखि यसरी भित्र छिर्नु पर्ने। अघि भिडियो बनाउनु पर्ने, हामी माथि माथि पुगेर आयौँ। ओ माथिको फेदमा पुगेर आयौँ। एकदमै रमाइलो, एकदमै फ्यामिलीसँग घुम्नलाई चाहिँ एकदमै रमाइलो ठाउँ। तर यस्तो बेबीहरूसँग चाहिँ सक्दिनँ म। अब चाहिँ हामी बाहिर निक्लिँदैछौँ। मेरो ब्याट्री लो माथि लो भइसकेको छ। लु जाऊ फुपासँग एकछिन। उयो पापा दिनुहुन्छ अरे फुपाले, ऊ त्यो पापा छ, पापा भन्दा मात्र अरे।
लो पापा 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 कहाँ?
उसलाई तिर्खा लागेको छ। अनि अब चाहिँ म भिडियो एकैचोटि एकैछिन पछाडि फेरि कन्टिन्यू गर्छु।
पापा कहाँ?
ब्याट्री 20% देखि पनि मुनि झरिसकेको छ। यस्तो पछि अब चाहिँ गुराँस फुलेको ठाउँ आइपुगेको जस्तो छ। अझै रेडी उतै गुराँस फुलेको ठाउँ। छोरी सुतिरहेछ, एउटा हातले पक्रिरहेको छु, एउटा हातले मोबाइल। नानाले उता पुगिसक्यो। यस्तो कच्ची रोडमा भिडियो गर्दा अनि छोरी सुतेर यो कलरको गुराँस अहिले कत्रो ठुलो धेरै पुरै कच्ची रोड मात्रै रहेछ।
कस्तो राम्रो। के पार्क अरे डेरी यो?
चोलुङ पार्क।
चोलुङ तिनीहरूलाई भेटिलो।
जागेको रहेछ है।
म त कहाँ होला भन्दै थिएँ त, यो देखेपछि मात्रै याद आयो, फोटो हुँदै देखेको थिएँ। टाउको ठोक्नेलाई आमै बस। दादासँग खुसी भयो छोरी। दादा भन खुसी भएको। कस्तो रमाइलो ठाउँ रहेछ हौ। पुरा पुरा रोपेको रहेछ, सबै जागिरहेको रहेछ। My God, पोखरी पो रहेछ त तल। खोइ त नानाहरू कहाँ जानु? ल हामी चाहिँ यहाँ पार्कमा पनि आइसक्यौँ। रमाइलो लागेको मेरो छोरीलाई, कस्तो रमाइलो ठाउँ। मेरो छोरीलाई दादा खुब मनपर्छ, दादालाई पनि बहिनी मन परेछ, खेल्दैछ दुईजना। डेरीहरू चाहिँ ऊ पारि कता हुनुहुन्छ? ला नजाऊ भन्नु त, नजाऊ नो भन। कस्तो रमाइलो ठाउँ के। अब नेक्स्ट टाइम फेरि आउँछु। आज चाहिँ मोबाइलमा चार्जै नभएर खासै भिडियोहरू पनि बनाउनु पाएको छैन, त्यत्तिकै त्यत्तिकै भइरहेछ।